हेलो साथीहरू, म चाहिँ वानखेडे स्टेडियमतिर जाँदैछु साथीहरू। चर्चगेटको पुलिस स्टेसन पछि राइट साइडमा आएर सिधा अगाडि आएर त्यहाँ नजिकैनिर हाम्रो पुलिस स्टेसन छ। त्यहाँदेखि चाहिँ हजुरहरू सिधा उता लाग्ने। त्यहाँ चाहिँ मरिन ड्राइभ छ। त्यहाँ चाहिँ धेरैजसो कन्टेन्ट क्रिएटरहरू आउँछन् कन्टेन्ट बनाउनुको लागि। तपाईँहरूलाई म देखाउँछु। यहाँनिर ठुलो रुख रहेको छ परको। यहाँदेखि सिधा यसरी आउने। यसरी आइसकेपछि यहाँनिर हजुरहरूले देख्नुहुन्छ अगाडि जाँदा चाहिँ त्यहाँ मरिन ड्राइभ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ हक्की खेल्छ, हक्की। यहाँनिरबाट अगाडि आउने, सिधा अगाडि आइसकेपछि यहाँ अगाडि चाहिँ वानखेडेको स्टेडियम छ, जहाँ चाहिँ अहिले हाम्रो नेपालको चारवटै म्याच यही वानखेडे स्टेडियममा हुने गइरहेको छ। अब धेरै दिन बाँकी छैन, 3 दिनपछि स्टार्ट भइहाल्छ। यो चाहिँ अगाडि देखिरहनु भएको छ गेट नम्बर 7। यहाँ चाहिँ पुलिसहरूको धेरै उपस्थिति रहेको थियो हिजो राति चाहिँ, अहिले चाहिँ रहेनछ। सेक्युरिटी एकदम टाइट रहेको छ। यो चाहिँ गेट नम्बर 7 है। यहाँ अगाडि चाहिँ अब देख्न सक्नुहुन्छ। मुम्बई क्रिकेट एसोसिएसन है। यो चाहिँ गेट नम्बर 1। म चाहिँ अगाडि लागेँ है। यहाँ चाहिँ प्रिपरेसन भइराखेको छ क्रिकेटको लागि, पुरा प्रिपेरिङ भइरहेको छ। यो देखिराख्नु भएको छ यो स्टेडियम। यहाँनिर चाहिँ पुलिसको बाक्लो उपस्थिति हुन्छ है जहिले पनि यो स्टेडियम सेक्युरिटीको लागि। यहाँनिर चाहिँ म कसरी आएँ भन्दाखेरि म चाहिँ यहाँको स्टाफ हो है, त्यही भएर आएको। अरूलाई चाहिँ अलाउ छैन, एकदम सेक्युरिटी टाइट छ। ब्यानर हेर्न सक्नुहुन्छ है। यही हो है गाइज वानखेडे स्टेडियम। अबको हाम्रो नेपालको म्याच सबै यहीँ हुन्छ। यदि तपाईँहरू मुम्बईमा हुनुहुन्छ भने सबैजना आइदिनु होला, आफ्नो देशको खेल्दैछ समर्थन गर्नको लागि।
तपाईहरूले आफ्नो फोनमा गएर एप स्टोर अथवा प्ले स्टोरमा गएर बुक my so search गर्नुहोला है। सर्च बारमा गएर मैले पहिला नै यो एप डाउनलोड गरिसकेको छु, त्यसैले मैले ओपन गर्छु। ओपन गरिसकेपछि हाम्रो अगाडि यसरी इन्टरफेस आउँछ। हामीले के हेर्ने हो त्यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ र अहिले हामीले हेर्ने भनेको T20 world cup. Click गरिसकेपछि हाम्रो अगाडि यहाँनिर हामीले देख्न सक्छौँ विभिन्न देशका झन्डाहरू। यसमा चाहिँ 2026मा वर्ल्ड कप खेल्नको लागि जति पनि देशको सेलेक्ट छन् त्यो देशको झन्डाहरू चाहिँ यहाँनिर देखाएको छ। हामीले चाहिँ पहिला हाम्रो नेपालको हेर्नेछौँ है। यसको लागि नेपालमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हाम्रो अगाडि चाहिँ यसरी इन्टरफेस आउँछ। यहाँनिर चाहिँ हाम्रो पहिला खेल इङ्ल्यान्ड भर्सेस नेपाल छ, सन्डे फेब्रुअरी 8। हामीले यसरी गरिसकेपछि हामीले बुक नाउमा क्लिक गर्ने र त्यसपछि हामीले यहाँनिर सिट सेलेक्ट गर्नुपर्ने हुन्छ। 1, 2, 3, 4 जो जति नम्बरको सिट सेलेक्ट गरे पनि हुन्छ। यसरी सेलेक्ट गरिसके वानखेडे स्टेडियमको इन्टरफेस खुल्ला हुन्छ है। हामीले जुम गरेर हेर्छौँ, यहाँनिर कतै पनि सिट खाली छैन है, किनभने यो अलरेडी पुरा सोल्ड आउट भइसकेको छ टिकट, त्यही भएर चाहिँ 8 तारिककोमा चाहिँ मुस्किलै पर्नेछ हेर्नको लागि। र 8 तारिक मात्रै नभएर हाम्रो दोस्रो खेल इटलीसँग हुनेछ, जुन चाहिँ फेब्रुअरी 12 थर्सडेको हुन गइरहेको छ। त्यसको लागि हामी फेरि बुक नाउमा क्लिक गरेर गट इटमा सिलेक्ट गरेर हामीले 1 2 3 4 जति पनि सिट सेलेक्ट गर्नुपर्ने हुन्छ। सिट सेलेक्ट गरिसकेपछि हामीले यसरी देख्न सक्छौँ, जुन यहाँ कलरफुल देखिरहेको छ यिनीहरू चाहिँ पुरा टिकटहरू सोल्ड आउट भएको छैन है, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पहिला नै टिकट बुकिङ गरेर अनलाइन मार्फत टिकट काटेर हेर्न सक्नुहुन्छ है। अहिलेको हाम्रो वर्ल्ड कप एकदमै राम्रो हुनेवाला छ। सबैजना आफ्नो ठाउँदेखि यदि तपाईँहरू मुम्बईमा कामको सिलसिलामा अथवा पढाइको सिलसिलामा हुनुहुन्छ या त यतै बस्नुहुन्छ भने समय मिलाएर आफ्नो देशको लागि आफ्नो देशको खेल खेल्दैछन्, समर्थन गर्न आउनुहोला है त। Bye bye.